अहिले डान्स गर्नुपर्छ ल।
आज कति सेक्सी भएको फेरि भन न बाबा, यसरी भन न, यसरी भन। You are lesbian.
You are
Lesbian.
special lesbian. Oh my God.
सोध न भैया,
के भने? I'm not lesbian, तर मलाई धेरैजनाले त्यो
ट्याक्क किस गर्दो लिप्समा है।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा आज हटी नटी अनुपमजी हुनुहुन्छ। एकदमै रमाइलो लाग्छ जब जब अनुपमजीलाई भेट्छु होइन, रमाइलो कुराकानी गर्नुहुन्छ, खुलेर कुरा गर्नुहुन्छ र तपाईँहरूलाई पनि एकदमै धेरै इन्टरटेन गराउनुहुन्छ। Hello Anupam, how are you? स्वागत छ आफ्नै अनलाइनमा।
Thank you आफ्नो अनलाइन च्यानल होइन, एकदम बधाई पनि छ है।
Thank you so much.
कति पछि मैले तपाईँलाई भेटेँ, एकचोटि फ्यान अवार्डमा, त्यो पछि बल्ल भेटेँ। एकदम बधाई छ र यसको उत्तर उत्तर प्रगति होस् र छिटै छिटै उहाँको सब्सक्राइबर चाहिँ धेरैसम्म धेरै लाइक हुन्छ नि बढोस्, त्यही छ मेरो शुभकामना। र आज चाहिँ अब के गर्ने, मलाई धमला गर्ने विचारमा छ जस्तो लागिरहेछ।
आज अनुपमलाई हमला गर्नुपर्छ। फर्स्टमा चाहिँ हामी गेम खेल्छौँ। आज अनुपमकै घरमा आइपुगेका छौँ। मैले चिसो सिसो खाएर अनि रेडी भएर अनुपमजीलाई इन्टरभ्यू पनि लिन लागिरहेको छु।
म चाहिँ अलि सन्चो छुइनँ, मेरो स्वर चाहिँ अलि लाइक कमन कोल्ड। अब अहिले त वेदर पनि चेन्ज भइरहेछ, कहिलेकाहीँ आफू पनि चेन्ज हुनुपर्छ, सधैँभरि एउटै उसमा हुनु हुँदैन होइन। त्यही भएर पनि आज चाहिँ हटी नटी अलिकति लो जम्मा छ होइन।
आज हटी नटी ढिला पनि उठ्नु भएको छ, 12 बजिसक्यो भर्खर म आएर उठाएको हो होइन।
एकदमै, किनकि हिजो म
why so अल्छी?
अल्छी त होइन म होइन, तर हिजो एकदमै काम थियो अनि त्यही भएर अब महोत्सव पनि थियो हिजो, अनि त्यही भएर पनि अब हिजो नाच्दा नाच्दा 12 बजीसम्म 1 बजीसम्म नाचेँ, अनि त्यही भएर एकदमै थकित भएँ हिजो।
ओके, हामीले विस्पर च्यालेन्ज खेल गर्ने कुरा गरेको थियौँ। फर्स्टमै विस्पर च्यालेन्ज गर्छौँ, त्यसपछि हामीले हटिनटीको रमाइलो कुराकानी सुन्नेछौँ। एकछिन अफ गर्दा गीत अन गरेर टक्क लाउड है, लाउड, एकदमै लाउड छ अनुपम।
लाउड हो एकैछिन
केही थाहा नपाउने गरी हामी दुईजना च्यालेन्ज गर्दैछौँ। हामी दुईजनामा कसले जित्छ?
जित्यो भने के हुन्छ?
जित्यो भने अब त्यो पछि कुरा गरौँ। रोल हो, हामी दुईजना आज विस्पर च्यालेन्ज गर्दैछौँ, कसले जित्छ त हेरौँ।
ए सिरियसली ल,
म बोल्छु अब होइन।
म
अनुपम, एकछिन एकछिन वेट। आज के खाना बनाउने?
आज किन ढिलो उठेको?
आज के खाना बनाउने?
आज कति राम्री भएको?
आज के खाना बनाउने?
खाने? आज के खाएको?
खाना बनाउने,
आज के खानु भएको?
खाना बनाउने।
पास।
आज नि, आज के खाना बनाउने?
आज के खाना
बनाउने।
बनाउने?
ओके, डान्स गर्नुपर्छ ल अहिले।
कस्तो हो यो?
अहिले डान्स गर्नुपर्छ ल।
आज कति सेक्सी भएको?
अहिले छ नि डान्स गर्नुपर्छ ल।
फेरि भन न बाबा, यसरी भन न, यसरी भन।
अहिले डान्स गर्नुपर्छ ल।
के भनेको उसले?
ल ल, अहिले
अहिले अहिले नाच्नुपर्छ।
डान्स गर्नुपर्छ ल। ओके, बर्थडेमा कसको डिजाइनको ड्रेस लगाउने?
आमा कत्रो लामो हो यो।
ओके, मेरो बर्थडेमा के गिफ्ट दिने?
म तिमीलाई माया गर्छु।
गर्दिनँ।
मेरो बर्थडेमा के गिफ्ट दिने?
मलाई तिमीले के गिफ्ट दियो?
मेरो बर्थडेमा बर्थडेमा
मेरो
Birthday birthday.
Birthday, look at me, बर्थडेमा, मेरो बर्थडेमा
बर्थडेमा के गिफ्ट दिने?
के गिफ्ट दिने? ओके, my turn, निकाल्नु।
के हो यो भनेको? This is very
ल, अब तपाईँले मलाई।
अर्को गर, कहाँ मऱ्यो गीत पनि। ओके, मैले गर्नुपर्ने होइन, मैले गर्नुपर्ने होइन। You are lesbian.
You are
Lesbian.
Special.
Lesbian.
Lesbian. Oh my God.
मलाई के को टन टन?
मलाई के को टन टन?
यसले सुनिरहेको छ क्यारे।
है, सुनिरहेछ सुनिरहेछ।
छैन।
न, हार्यो हार्यो गेम।
सुनेको।
सुनेछ सुनेछ सुनेछ।
होइन रे, एन्सर नाटक गरे। फास्ट भन्नु न, मुखले लिपसिङ नदिकन।
सोध न भैया, सोध न भैया, सोध न भैया,
तिमी
सोध न भैया,
you are
सोध न भैया।
के भने?
I don't know, फिल्मको डायलग हो। सोध न भैया,
सुन न मलाई।
कस्तो फेमस डायलग है यो। सोध न भैया,
के भने?
सोध न भैया,
यसले कान सुन्दिरहेछ सानो।
You are
सोध न भैया,
गीत सक मलाई
सोध न भैया,
अलि ठुलो बोल।
सोध न भैया,
सुन न मलाई।
सोध न भैया।
अलि लिपसिङ मिलाउनु। पास, म निकाल्छु।
निकाल। यस्तो मेरो फिल्मको डायलग पनि नथाहा।
अफ गर्नु, अफ गर्नु,
सोध न भैया भने
गीत अफ गर्नु।
मैले जितेँ।
अब
आज के गर्ने?
प्राइज चाहियो, प्राइज।
प्राइज प्राइज।
ओहो, मैले पनि जिताएँ त नि कति त गेस। अब त्यस्तो कस्तो गाह्रोसँग सोधेँ होइन।
आमै आमै, कस्तो गाह्रो रे। त्यस्तो सजिलो सजिलो सबै फिल्मकै डायलगहरू सबै भनिरहेको छु।
ओके, रमाइलो भयो।
होइन, रमाइलो भयो, तर म चाहिँ आज तपाईँलाई चाहिँ हमला गर्नु पर्ला। मैले अघि नै एउटा
ओ my God, मलाई एकदम डर लाग्छ कि हटी नटी।
क्वेसन सोधेको थिएँ फर्स्टमा, are you lesbian भनेर। Are you?
I'm not lesbian, तर मलाई धेरैजनाले त्यो तपाईँले त्यस्तो फिल भयो हो?
हजुर, किनकि मलाई पहिलेदेखि
हजुर।
घुरघुरके हेर्दा।
अब मेरो भएको दर्शकहरू पनि भड्किदियो।
भड्को छ।
अमृतालाई मन पराउनेहरू पुरै भड्केर फेरि अनुपमतिर गर्न चाहेको चाहिँ त्यही हो अनुपमले होइन,
आओस्, मेरो कन्ट्याक्ट नम्बर लिनुहोस् उहाँसँग, अमृतासँग, 9841।
अमृतासँग
अरू चाहिँ तपाईँ हाल्नुहोस्।
आफै भने। ओके, अनुपमलाई चाहिँ इन्डस्ट्रीमा अस्ति अनमोल भन्ने बित्तिकै सिरिङ्ग हुन्छ मनमा, किन त्यस्तो के छ? अनमोल एकदमै मनपर्ने हो कि के हो, के कुराले अट्र्याक्ट हुनुभयो?
होइन, like he's a very like हुन्छ नि चार्मिङ होइन। अनि मलाई चाहिँ एकदमै मन पर्ने भएर पनि, अब ऊ त मभन्दा पनि अब एजमा सानो पनि हो होइन। अब I think Age does not matters.
matter. अहिले त अब धेरै अब प्रियङ्काको पनि त्यस्तै त्यस्तै भइरहेछ बलिउडमा पनि होइन, यता कलिउडमा पनि, त्यो भएर पनि होला।
हजुर, हुन सक्ला कि यो कन्ट्रोभर्सी हुनु पनि लागि, किनकि जितना कन्ट्रोभर्सी उतना पब्लिसिटी हो नि त।
अनुपमले चाहिँ कहिले बिहे गर्ने कि तपाईँले अस्तिदेखि सोधिरहेको छु होइन यो।
यो बिहा भन्ने चिज कसले बनाएको होला, कहाँबाट उत्पन्न भयो होला? तर हुन पनि हो, किनकि बिहाबाट नै हाम्रो सिर्जना भएको हो होइन। त्यही भएर पनि बिहा भन्ने चिज चाहिँ सोचेर सम्झेर गर्नुपर्छ। तर मेरो लागि चाहिँ राइट पर्सन आएको छैन, त्यही भएर पनि I'm waiting. तर अहिले चाहिँ अब छिटै कता कता फलिङ भइरहेछ होइन, तर म हतपति छिटै डिसिजन लिँदिनँ।
कता कता आउँदैछ टाइपको।
Very soon you will know. अमृताजीलाई म फर्स्टमै भनिहाल्छु नि, I will call हुन्छ नि, जसरी प्रियङ्काले रोयल टाइपको गरेको थियो त्यस्तै म पनि रोयल, तर मेरोमा चाहिँ I'll invite everyone.
Wow wow. मलाई अनुपमजीलाई सोध्न मन लागेको होइन, फर्स्ट लभ चाहिँ कति वर्षको उमेरमा हुँदा परेको थियो हजुरको? एकदमै चुलबुले उड्न मन लाग्ने खालको हुनुहुन्छ होइन, त्यो भएर अनि त्यो चुलबुलेपनमा चाहिँ कसलाई मन पराउनु भएको थियो, कति वर्षको उमेरमा?
I think 18 years 18 years,
first love कति इयर्ससम्म टिक्यो?
5 years,
ए, फर्स्ट लभ नै हुनुहुन्थ्यो उहाँ? अहिले तपाईँको बोयफ्रेन्ड के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, केही थाहा छ?
5 years. अहिले त बाहिरै हुनुहुन्छ उहाँ।
कहिले कुरा हुन्छ कि हुँदैन?
हुन्छ कहिलेकाहीँ, but is already like married.
ए,
मभन्दा एज पनि हो उहाँ, 5-6 years.
यो रिलेसनसिपलाई चाहिँ तपाईँले कसरी डिफाइन गर्नुहुन्छ, लभ रिलेसनसिपलाई? किनकि धेरै कुरा थाहा छ तपाईँलाई होइन, बुझ्नु पनि भएको छ, त्यो भएर तपाईँबाट यसको आन्सर राम्रै आउँछ भन्ने एक्सपेक्ट पनि गरेको छु मैले।
अनि रिलेसनसिप भनेको अब कुन तर like relation, like girlfriend or बोयफ्रेन्डको relation हो कि रिलेसन भनेको सबैजनासँग हुन्छ होइन, तर if you are talking about love then होइन, रिलेसनसिपमा चाहिँ बन्डिङ हुनुपर्छ दुईजनाको, लाइक अन्डरस्ट्यान्डिङ हुनुपर्छ होइन, अनि प्राइभेसी सेयरिङ हुनुपर्छ दुईजनाको बिच हुन्छ नि, अनि मात्र लभ रिलेसनसिप एकदमै राम्रो हुन्छ र स्ट्रङ हुन्छ होइन।
हो हो।
एक अर्कालाई बुझ्नु पऱ्यो नि त, यत्तिकै क्षणिक लभ भनेको it does not work out हुन्छ नि। त्यही भएर पनि we have to like हुन्छ नि, लभ गर्दा बेला चाहिँ एकदम बुझेर गर्नुपर्छ र right person, right girl, right बोयसँग चाहिँ रिलेसनसिपमा राख्नुपर्छ। र पैसा मात्र ठुलो कुरा होइन होइन, धन मात्रै हेर्नु, उसको मन बुझ्नुपर्छ। त्यही नै हो मेरो लागि रिलेसनसिप। राम्रो फेस मात्र भएर भएन त, कि मैले गएर चुम्मा गरेर चाटेर मात्र भएन होइन।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ उसको मन सफा हुनुपर्छ, मन राम्रो हुनुपर्यो, मलाई बुझ्नु पऱ्यो, मैले पनि उसलाई बुझ्नुपर्ने, त्यस्तो रिलेसनसिप चाहिँ एकदम लाइक लङ लास्टिङ हुन्छ।
हजुरको लाइफमा चाहिँ होइन कस्तो खालको पर्सन आइदिए हुन्थ्यो जस्तो, किनकि हजुरलाई मन पराउने धेरै छ भनेर अघि पनि इन्टरभ्यूमा भन्नुभएको थियो होइन, कस्तो खालको मान्छे आयो भने चाहिँ हजुर खुसी हुनुहुन्छ, स्ट्रेट फरवर्ड हुनुहुन्छ, पक्कै पनि यताउता गर्ने खालको मान्छे त हजुरलाई मन पर्दैन?
हजुर, फर्स्ट अफ अल त म भनिरहेको हुन्छु, जसले रेस्पेक्ट गर्छ, गिभ एन्ड टेक रेस्पेक्ट हुनुपर्छ सबै चिजमा। सो रेस्पेक्ट गर्ने मान्छे एकदम मनपर्छ मलाई, सबैजनालाई, not only मलाई, मेरो फ्यामिलीलाई, मेरो साथीहरूलाई, तपाईँहरूलाई, सबैजनालाई रेस्पेक्ट गर्ने, कलालाई रेस्पेक्ट गर्ने मान्छे मलाई मनपर्छ होइन। अनि त्यही हो, पर्सनालिटी हुनु पर्यो। मलाई धन सम्पत्ति भएको मान्छेहरू चाहिँदैन, मलाई सिम्पल सिम्प्लिसिटी, उसले पनि कमाओस् मैले पनि कमाओस् होइन, मेरो डिपेन्डेन्टमा नहुने मान्छे, like you have to be independent हुन्छ नि, त्यस्तो खालको मान्छे चाहिँ।
okay. अनुपम एकदमै क्लबिङ हुन्छ नि, क्लबिङ गर्नु मनपर्ने, एकदमै रमाइलो गर्ने होइन?
ए एकदमै, ए म त एकदमै I'm sorry, एउटा चाहिँ उसले चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन, किनकि I love clubbing होइन, अनि ऊ पनि क्लबिङ जानु पर्यो, तर ननाचे पनि उसले मलाई हेरेर बसे पनि I'm okay for that.
Okay, clubbing गर्न मनपर्छ भन्नुभयो होइन, कस्तो रमाइलो इन्सिडेन्टहरू छ क्लब जाँदाखेरिको, यताउता हुन्छ नि रमाइलो खालको मेमोरिज?
कति छ कति, सबभन्दा ल अब के क्लबिङमा सबभन्दा इन्सिडेन्ट एकदमै फन्नी इन्सिडेन्ट के के भएको होइन, सबभन्दा चाहिँ मेरो के भएको थियो भन्नाले पहिला रकर्स म्याजिक थाहा छ नि, थमेलको रकर्स म्याजिक, पहिला हार्ड रक क्याफे थियो, हार्ड रकबाट रकर्स म्याजिक थमेलमा थिएँ म, एकदमै त्यहाँ एकदमै गइरहेको थिएँ। अनि मेरो एकजना मैले दाई बनाएको थिएँ, अनि उहाँले चाहिँ प्राइभेट पार्टी गर्नुभएको थियो, अनि म गएको थिएँ। अनि त्यो बेला चाहिँ एकजना फरेनर फ्रम the French होइन, त्यो बेला आएको रहेछ त्यहाँ। अनि उसले चाहिँ नि अब म I was very, म एकदमै ड्रङ्क छु, म कहिले पनि झुट बोल्दिनँ होइन, क्यामेरामा पनि म एकदमै ड्रिङ्क गर्ने मान्छे हो।
हो, थाहा छ।
अहिले चाहिँ, पहिला चाहिँ छोडेको थियो, अहिले चाहिँ के अरे बानी भयो ड्रिङ्क।
अब चाहिँ कम गर्न सजेस्ट गर्छु म चाहिँ।
अनि त्यही भएर त्यो बेला पनि म एकदमै वाइल्ड एन्ड त्यो बेला चाहिँ I think it's कति 4-5 वर्ष भइसक्यो होइन, त्यो इन्सिडेन्ट चाहिँ म भनिरहेको छु तपाईँलाई। त्यो बेला के भने एकजना फ्रेन्चको केटा आएको थियो, he was very good looking है, अनि मेरो एट्र्याक्सन गइहाल्यो त्यहाँ आँखामा। अब अफकोर्स राम्रो मान्छे देखेपछि त जसको पनि आँखा गइहाल्छ नि होइन।
हो, एक्ज्याक्ट।
अनि तर पनि मैले के अरे ऊ गरेको थिएन होइन। ओ my God, के भयो भने ऊ पनि ड्रङ्क भयो, म पनि ड्रङ्क गरेँ। मेरो त्यो दाइ चाहिँ एकदमै लाइक चाहिँ स्पोन्सर गर्ने, जसलाई पनि ड्रिङ्क खुवाएको खुवाएको थियो, उसलाई पनि खुवाइदिएछ। के भएछ उसलाई, म नाचिरहेको थिएँ, ऊ पनि नाच, यति लाइक क्लोज नाच भयो कि अब ऊ त बाहिरको मान्छे, म त एउटा नेपाली जे भए पनि होइन, I have some like हुन्छ नि मेरो मान सम्मानको ऊ पनि I have to गर्नु, मलाई एकदम अक्वर्ड भयो होइन।
हो।
अनि उसले चाहिँ नि म यस्तो यस्तो गर्दा बेला अब ट्याक्क किस गर्थ्यो लिप्समा है। अनि त्यसपछि रुन थालेँ म त, मलाई त लाज लाग्यो नि त जे भए पनि, अब त्यत्रो मान्छेहरू छ त्यहाँ होइन। अनि उसले कस्तो लिटरली मलाई चाहिँ नि I think 5 मिनटसम्म किस गरेर लाइक हुन्छ नि, शिल्पा सेट्टीलाई किस गरेको थियो नि एकजनाको एक्टरलाई, त्यस्तो गरेर मलाई त बाटो किस गरिदियो। म त रोको रोको भएँ, अनकन्ट्रोल, किनकि मलाई त्यस्तो हुने इन्सिडेन्ट हुने बित्तिकै म रुइहाल्छु, किनकि यो भनेको एउटा ठुलो मिस्टेक हो नि त, एउटा पब्लिक प्लेसमा गएर त्यस्तो गर्नु भनेपछि त एकदमै ठुलो मिस्टेक, मेरो मिस्टेक थियो। I apologize for that होइन। अनि त्यही भएर त्यो इन्सिडेन्ट चाहिँ म कहिले पनि भुल्न सक्दिनँ होइन। अनि त्यो पछि चाहिँ मैले कसमै छोडिदिएको हो। त्यो पछि म ड्रिङ्क गर्न छोडिदिएँ। अहिले चाहिँ म टर्टल, प्रायः म टर्टल क्लबमा जान्छु। This is my favourite place. So त्यहाँ चाहिँ it's like a home होइन, मलाई एकदमै सेफ पनि छ। त्यहाँको बाउन्सरहरू, त्यहाँको ऊहरू के अरे म्यानेजमेन्टहरू, त्यहाँको ओनर पनि मेरो साथी हो। अनि त्यही भएर पनि I am very like safe there. अनि त्यही भएर।
ओके, हामी अहिले एकछिनमा डान्स पनि गर्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ अनुपमलाई, हजुर ए ल ल ल, अनुपमलाई चाहिँ मुभीको बारेमा सोध्छु होइन।
10 मिनट मात्रै टिक्छ है।
धेरै मुभी गरिसक्नु भएको छ, अडियन्सको माया पाउनु भएको छ, अब चाहिँ के के मुभी आउँदैछ?
अब मैले गर्ने भनेको चाहिँ एउटा डिफ्रेन्ट स्क्रिप्ट छ होइन, कमले काले भन्ने मुभी भेरी सुन के अरे त्यसको स्क्रिप्टहरू सबै बनिसक्यो होइन। अनि मेरो एकजना साथी फ्रम अस्ट्रेलिया, उसले पनि एउटा स्क्रिप्ट मलाई सुनाएको थियो। त्यसमा चाहिँ I think नाजिर चाहिँ हुन्छ होला मेरो साथमा, नाजिर र I think रेखा दिदीसँग पनि कुरा गर्छु भनेको थियो, अस्ति आएको थियो उहाँले। त्यो चाहिँ अर्को वर्षको लागि हो, अहिलेको होइन।
ए ओके।
अनि त्यसपछि एउटा सरोज केसी भन्ने दाई पनि फ्रम धरान, उहाँले पनि एउटा स्क्रिप्ट लेखिराख्नु भएको छ। त्यो चाहिँ I think it's a short story movie कि डकुमेन्टरी, तर एकदमै खतरा खालको छ त्यो।
ए वाउ,
अनि अहिलेको चाहिँ कमले काले भन्ने चाहिँ त्यो स्टोरी चाहिँ एकदमै तपाईँले छ नि अरू फिल्मभन्दा पनि डिफ्रेन्ट।
वाउ,
अब चाहिँ तपाईँले हटी नटीलाई भिलेनको रूपमा देख्नुहुन्छ, भ्याम्पको रूपमा देख्नुहुन्छ।
वाउ, वाउ, वाउ।
र यो फिल्म चाहिँ म एकदमै इच्छुक छु। र अहिले चाहिँ हाम्रो राजेशजीले चाहिँ अहिले प्रड्युसर के अरे खोजिराख्नु भएको छ र छिटै प्रदर्शन पनि हुन्छ होला। अब यो भदौ अन्तिम न त असोज फर्स्ट विकमा चाहिँ I think उनी हुन्छ होला।
अहिलेदेखि बेस्ट विसेस भन्न चाहन्छु। र अनुपमले एकदमै राम्रो डान्स गर्नुभएको थियो तिमीसँग मुभीमा होइन।
Thank you, thank you sir. हजुर,
त्यो गीतमा हामी यहाँ डान्स मलाई सिकाउनु पर्ने हुन्छ दुई तिनवटा मुभमेन्ट, अनि हामी बिदा माग्छौँ। Are ready?
okay, sure sure sure.
Okay.
Thank you so much Anupam, एकदमै राम्रो डान्स सिकाउनु भयो होइन, मैले एकदम इन्जोय गरेँ। राम्रो डान्सर हो, राम्रो डिजाइनर हो, त्यो भएर म अनुपमजीसँग डान्स सिक्न पनि छिट्टै आउँ जस्तो फिल भइसक्यो।
Thank you so much आम्मु रे, आम्मु अम्मुई भन्नुपर्ने मान्छेलाई अम्मु चाहिँ किन?
आमै
अम्मु भनेको त अम्बालाई भन्छ नि त, अम्बा त होइन।
अब तपाईँले मेरो नाम राखिदिनु न ल।
के राखिदियो
ए आज नामै जुराएर जाने हो त।
नामै के भन्ने,
तपाईँको मनबाट आउने नाम भन्नु न।
चम्सुरी राखिदियो होला कि।
छिट्टै नै अनुपमले आफ्नो सो लिएर आउँदै हुनुहुन्छ, अभियसली त्यसलाई पनि माया गर्नुहुन्छ भन्ने आशा छ हामीलाई होइन।
हजुर, यस अफकोर्स, किनकि अडियन्स पब्लिकहरू भनेको हाम्रो लागि भगवान् हो होइन।
भगवान्
त्यही भएर पनि कलाकारहरूलाई हाम्रो कलालाई के अरे हामीले बचाउनुपर्छ, माया गर्नुपर्छ होइन। त्यही भएर कलालाई इज्जत गर्न सिक्नुपर्छ सबैजनाले। कला भनेको सबैजनासँग कला आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ होइन, it's hidden. तपाईँको कला भनेको बोल्ने, मेरो कला भनेको एक्टिङ गर्ने।
बोल्ने मल्टी ट्यालेन्टेड। अब अनुपमजीको त कुरै छोडिदिउँ होइन, हटी नटी
अब हटी नटी सो पनि आउँदैछ होइन। जसरी मलाई माया गरिदिनु भएको छ त्यसै गरी मलाई मेरो सोलाई पनि त्यसै गरी माया सपोर्ट गरिदिनु होला।
मेरो सोलाई।
र यो आफ्नै आफ्नै यस्तो गर्नु पर्यो नि त, आफ्नै होइन, आफ्नै आफ्नै अनलाइनलाई चाहिँ please don't forget to watch, subscribe and like, अनि कमेन्ट गर्न पनि नभुल्नु र सेयर गरिदिनु होला। र सक्दोसम्म त्यो रातो बटनमा चाहिँ दाब्न नभुल्नु होला आफ्नै अनलाइनलाई।
Wow. Thank you so much, Anupam.
Thank you so much, thank you so much, love you.